जय मसीह तपाईहरू सबैलाई। म जोना फेरि पनि तपाईहरू सबैलाई क्राइस्ट गोस्पल अथवा ख्रीष्टको सुसमाचारमा स्वागत छ। आज म तपाईहरू माझ प्रभुको केही सन्देश, प्रभुको वचनलाई लिएर आएको छु र आजको शीर्षक अथवा आजको विषय चाहिँ छ अनुग्रह अथवा ग्रेस। ग्रेस भनेको अथवा अनुग्रह भनेको चाहिँ के हो र हामीले त्यसलाई कसरी बुझ्न सकिन्छ भन्ने कुरामा आज केही छलफलहरू गर्नेछौँ र मसँग तपाईहरू एकैछिन रहनुहोस् र आज यो अनुग्रहको बारेमा छोटो चर्चा गर्नेछौँ। र अनुग्रह चाहिँ के हो त भन्ने कुरा आज हामी अध्ययन गर्नेछौँ र धेरै खण्डहरू हामी पढ्दिनौँ। पवित्र बाइबलको दुईवटा खण्डहरूबाट तपाईहरू माझ म एउटा अनुग्रहको डिफिनेसन अथवा अनुग्रह भनेको वास्तविक के हो त? हामीलाई यो कुरा निश्चय नै छ कि हामीहरू अनुग्रहमा बाँचेका छौँ, अनुग्रहमा हामीले उद्धार र मुक्ति पाएको छौँ भन्ने कुरा हामीलाई सायद निश्चय नै छ। तर यो अनुग्रह वास्तविक के हो त? हामीले कतिले कसरी बुझेको छौँ र आजसम्म हामीले अनुग्रह भनेको वास्तविक कुरालाई बुझेको छैनौँ भने मसँग तपाईहरू एकैछिन रहनुहोस् र आज हामी यसको बारेमा स्पष्ट गर्ने प्रयास गर्नेछौँ। र त्यही सन्दर्भमा आज हामी पवित्र बाइबल यूहन्ना रचित सुसमाचार 1:16 र 17 मा हामी पढ्न पाउँछौँ। यहाँ लेखिएको छ, किनभने उहाँको पूर्णताबाट हामी सबैले पायौँ। के पायौँ भन्दाखेरि अनुग्रह माथि अनुग्रह, अङ्ग्रेजीमा भनिएको छ ग्रेस ओपन ग्रेस। अनि 17मा, किनभने व्यवस्था मोशाबाट दियो, अनुग्रह र सत्यता चाहिँ यीशु ख्रीष्टबाट आयो। यहाँनिर अनुग्रहको बारेमा छोटो केही कुराहरू भनिएको छ। यहाँनिर के भन्यो भन्दाखेरि अनुग्रह चाहिँ कहाँबाट आयो भन्दाखेरि परमेश्वरबाट आयो। र त्यो अनुग्रहले के गर्यो भन्दाखेरि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ प्रत्येक नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। त्यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि त्यो अनुग्रह परमेश्वरले दिनुभयो। र हामीले कतिचोटि यो संसारमा पाएको अनुग्रहहरूमा यो परमेश्वरको अनुग्रहमा हामी तुलना गर्छौँ, तर वास्तवमा यो संसारको कुनै पनि मानिसले गर्ने अनुग्रह चाहिँ परमेश्वरले दिनुभएको अनुग्रहमा हामी तुलना गर्न सक्दैनौँ हो। अनि यहाँनिर अर्को खण्डमा हामी पढ्नु पाउँछौँ कि हामी चाहिँ कसरी बाँच्यौँ। परमेश्वरले हामीलाई अनुग्रहमाथि अनुग्रह दिनुभयो भन्ने कुरालाई यहाँ पढ्यौँ भनेदेखि यहाँनिर एफिसी 2 अध्यायको 8 र 9 मा जब हामी पढ्छौँ, यहाँ चाहिँ हामी पढ्नु पाउँछौँ, किनभने तिमीहरू विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएको छौ र यो त तिमीहरू आफूबाट होइन, यो परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, किनभने हामी उहाँका सृजना हौ। यहाँनिर अर्को कुरा के पढ्नु पायौँ भन्दाखेरि, तिमीहरू विश्वासबाट अनि कुनै पनि कामहरूबाट होइन। मान्छेहरूले भन्ने गर्छन्, हामीले यो काम गर्यौँ भने, त्यो काम गर्यौँ भने हो, दान पुण्य विभिन्न प्रकारको हो। र कतिजनाले भन्ने गर्ला हामीले धेरै भेटी चढायौँ भने, अनि कतिजनाले भन्ने गरौँला हामी सधैँ एकदमै चर्चमा हामी अथवा सेवामा हामी निरन्तर लाग्यौँ भने उद्धार पाउँछौँ भन्ने हाम्रो विभिन्न सोचहरू होला, हैन। तर पवित्र बाइबलले भन्छ यो चाहिँ तिमीहरूको कुनै पनि कामद्वारा होइन। यदि कुनै मानिसले यो अनुग्रह चाहिँ कामद्वारा प्रकट गर्नु सक्थ्यो भनेदेखि के हुन्थ्यो अरे? नत्र त कसैले घमण्ड गर्नेछ, मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ र मैले आज परमेश्वरको अनुग्रह पाउनु सके भनेर हामीले भनौँला। अनि हामीले कुनै पनि कार्यद्वारा त्यो अनुग्रहलाई पाउन सक्दैनौँ। कुनै पनि कुराहरू गरेर हामीले अनुग्रह पाउन सक्दैनौँ। र अनुग्रह भनेको चाहिँ वास्तवमा के हो भन्दाखेरि त्यो चाहिँ यस्तो चिज हो, दाम तिर्नु सक्दैनौँ हामीले, जुन कुराको हामी आफैले त्यसको मोल दिनु सक्दैनौँ, हामीले त्यो कुरालाई कुनै पनि ऋतुले अथवा कुनै पनि प्रकारले हामी त्यसलाई प्रक्त गर्नु सक्दैनौँ। र त्यो चाहिँ अनुग्रह हो, परमेश्वरको अनुग्रह चाहिँ। हाम्रोमा भएको सारा सम्पत्ति, हामी आफै चाहिँ, हामी कोही व्यक्ति अथवा हामी कोही चाहिँ संसारको सबैभन्दा धनी र सारा संसारै मेरो हातमा छ र म अनुग्रह पाउन सकौँ भनेर मैले प्रयास गरेँ भने पनि मैले त्यो अनुग्रह पाउन सक्दिनँ। किनभने त्यो अनुग्रह चाहिँ कहाँबाट पाइन्छ भन्दाखेरि प्रभु यीशु ख्रीष्टबाट त्यो अनुग्रह पाइन्छ, जसलाई चाहिँ परमेश्वरले यस धरतीमा पठाउनु भयो। मोसाको समयमा परमेश्वरले व्यवस्था दिनुभयो मोसाद्वारा भनेदेखि प्रभु यीशु ख्रीष्टद्वारा चाहिँ परमेश्वरले अनुग्रह दिनुभयो र त्यो अनुग्रहको हकदार आज तपाईँ र हामी हौँ। र त्यसैले गर्दाखेरि रोमी 8 अध्यायमा भनिएको छ, अब ख्रीष्ट यीशुमा भएकोहरूलाई डन्डाको आज्ञा छैन। यसकारण अब ख्रीष्ट यीशुमा भएकाहरूलाई डन्डाको आज्ञा छैन। रोमी 8 अध्यायको 1 पदमा लेखिएको छ, ख्रीष्ट यीशुमा भएकोहरूलाई डन्डाको आज्ञा छैन, किनभने तिनीहरू अनुग्रहमा बाँचेका छन्, अनुग्रहद्वारा तिनीहरूले उद्धार पाएका छन्। र त्यसैले गर्दाखेरि हामी कसैले कोही बेला हामी भन्नु सकुला कि हामीले पनि डन्डा पाउँछौँ, तर परमेश्वरको वचनले स्पष्टसँगले भन्छ, ख्रीष्ट येशूमा भएकोहरूको निम्ति कुनै पनि डन्डाको आज्ञा छैन, कुनै पनि सजाय छैन। भनेपछि we are saved by grace, हामी अनुग्रहद्वारा बाँचेकाहरू हौँ, हाम्रो कुनै पनि कार्यद्वारा होइन। अब अनुग्रहको डिफिनेसन मैले भन्नुपर्दाखेरि, अनुग्रहको वर्णन मैले गर्नुपर्दाखेरि तपाईँहरूलाई म छोटो एउटा कथा सुनाउन मन लाग्यो। कुनै एकजना मानिस थियो, गरिब, अनि उसले वरिपरिको सबै साथीहरू छिमेकीहरू देख्थ्यो, सबैले टोयोटा कार कुदाएर हिँडिरहेको देख्थ्यो उसले, है। अनि उसलाई लाग्यो अब सबैजनाले कार कुदाएर हिँड्छ, म पनि कार कुदाउनु पर्यो भनेर उसले सोच्यो। त्यहाँदेखि त उसले कार कुदाउने त उसकोमा मन भयो, तर उसकोमा चाहिँ के भयो भन्दाखेरि पैसा त एकदम कम्ती छ। अनि त्यहाँदेखि त उसले सोचेछ, उसकोमा पैसा गोजीमा सिर्फ 200 रुपियाँ छ, है। अनि 200 रुपियाँ गोजीमा छ, उसले टोयोटाको डिलरमा ऊ गएछ। त्यहाँदेखि टोयोटाको डिलरमा गएर गाडीहरू हेर्छु म, हेर्नु चाहिँ हो, मलाई सबै कुराहरू मनपर्छ, म टोयोटा म साह्रो मन पराउँछु भनेर उसले त्यो टोयोटाको डिलरमा गएर कारहरू हेरेछ। अनि त्यो टोयोटाको डिलरको सेल्सम्यान अथवा त्यो बिक्री गर्ने व्यक्तिले आएर, सर तपाईँलाई के सेवा गरौँ भनेछ। अनि भनेछ उसले, म त होइन यो कारहरू मलाई मनपर्छ र हेर्नु आएको भनेछ। अन्त कुन कार मन पर्यो भन्नुहोस् न त, तपाईँलाई हामी त कुन कुन मन पर्यो तपाईँलाई कार भन्नुहोस् त भनेछ। अनि उसले भनेछ, मलाई कार त मनपर्छ, तर मेरोमा पैसा यति 200 मात्रै छ, त्यसले गर्दाखेरि म कार लानु चाहिँ सक्दिनँ, म हेर्नु मात्रै आएको भनेछ। अनि त्यहाँदेखि त्यो सेल्सम्यानले उसलाई के भनेछ थाहा छ? उसलाई भनेछ, सर अथवा साथी, यो डिलरमा भएको सबै कारहरू तपाईँकै हो, तपाईँले सबै कारहरू लिएर जानु सक्नुहुन्छ, तपाईँको त्यो 200 पनि तपाईँसँग राख्नुहोस्, तपाईँलाई कुनै पनि मोल लाग्दैन, तपाईँले केही कुराहरू तिर्नु पर्दैन, तपाईँले हाम्रो डिलर मन पराइदिनु भयो, हाम्रो कारहरू मन पराइदिनु भयो, तपाईँले सबै कारहरू यहाँबाट लिएर जान सक्नुहुन्छ भनेर उसलाई एकदम भनेछ। अनि त्यो मान्छे छक्क पर्यो, अरे मेरोमा 200 थियो, म एउटा कार लिनु नसक्ने मान्छे, तर मलाई यसरी सबै कारहरू उसले दिँदैछ, कस्तो खाले यो के हो भनेर उसले सोचेछ क्या। अनि हेर्नुहोस् त, परमेश्वरको अनुग्रह चाहिँ हामीले चुकाउनु नसक्ने, त्यसको ऋण तिरी नसक्ने अनुग्रह हो, जो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभयो। र त्यो अनुग्रहमा हामी बाँचेका छौँ। हामीले गरेको कुनै कार्य, कुनै परिश्रम, कुनै मेहनत, कुनै दान पुण्य, कुनै पनि प्रकारको धर्म कर्म केहीद्वारा पनि यो अनुग्रह चाहिँ हामीले प्राप्त गर्नु सक्दैनौँ, कहिले सक्दैनौँ। तर परमेश्वरले सित्तैमा दिनुभएको यो वरदान हो र हामीले कुनै पनि मेहनत त्यसमा गर्नु पर्दैन। भन्नुको मतलब अब हामी केही मेहनत नगर्ने, केही नगर्ने होइन, हाम्रो जिम्मेवारीहरूको कुरा त्यो अर्कै छ। तर जो अनुग्रह पाउने कुरामा चाहिँ हामीले कुनै पनि परिश्रम बिना हामी त्यो कुरालाई प्राप्त गर्न सक्छौँ। हेर्नुहोस् प्रिय हो, आज परमेश्वरले तपाईँलाई कस्तो प्रेम गर्नुभएको छ, मलाई कस्तो प्रेम गर्नुभएको छ। आफ्नो एकमात्र पुत्र त्यस कलवरी क्रुसमा मर्नुको निम्ति दिनुभयो र उहाँ तपाईँको र मेरो निम्ति त्यस क्रुसमा प्राण त्याग्नुभयो। र प्रभु यीशु ख्रीष्टले भन्नुभयो सबै कुराहरू सिद्धियो। र त्यहाँ चाहिँ उहाँले के गर्नुभयो? हाम्रो निम्ति अनुग्रह प्रबन्ध गर्नुभयो। अबदेखि उसो कुनै पनि दान पुण्यमा, कुनै पनि हामीले गर्ने कार्यहरूमा हामीले अनुग्रह पाउने, उद्धार र मुक्ति पाउने सम्भावना छैन, कुनै पनि सम्भव छैन। तर परमेश्वरले दिनुभएको वरदान प्रभु यीशु ख्रीष्ट जो अनुग्रह हुनुहुन्छ, यहाँनिर भनिएको छ, यहाँ सुसमाचार यूहन्ना 1 अध्यायको 16 र 17 हामीले पढ्यौँ कि त्यहाँ परमेश्वरले हामीलाई के दिनुभयो अरे नि? अनुग्रह मात्रै होइन, तर अनुग्रहमाथि अनुग्रह। आज हेर्नुहोस् त, हाम्रो सौभाग्य कस्तो अचम्मको रहेछ। हामीलाई परमेश्वरले दिनुभएको यो कस्तो अचम्मको जीवन रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो त? यो जीवनलाई हामी उपभोग गरौँ यस धरतीमा, यो जीवनलाई हामी आनन्द मनाउँ, यो जीवनलाई हामी सुरक्षा गरौँ। आज त्यति मात्र होइन, तर एक दिन परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुहुनेछ र उहाँले हामीलाई आफू कहाँ लानुहुनेछ। ती सबै कुराहरू के कारण? अनुग्रहको कारण। अनुग्रह, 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 अनुग्रह। परमेश्वरले हामीलाई यति भिन्न अनुग्रह दिनुभएको छ, जसको लागि तपाईँ र मैले केही दिएर पनि पाउनेवाला छैनौँ, तर परमेश्वरले तपाईँ र मलाई सित्तैमा प्रदान गर्नुभयो। त्यो अनुग्रहमा हामी सधैँभरि बाँचिरहनु सकौँ, अनुग्रहको छत्र छायामा हामी रहिरहनु सकौँ, अनुग्रहमा हामी सधैँभरि उहाँको सेवा गर्न सकौँ, अनुग्रहको मार्गमा हामी हिँड्न सकौँ। हामी प्रभु यीशु ख्रीष्ट चाहिँ अनुग्रहको स्रोत हुनुहुन्छ। आजको यो वचन तपाईँहरूलाई कस्तो लाग्यो? यो छोटो अनुग्रह चाहिँ कस्तो हो रहेछ त? परमेश्वरले तपाईँ र मैले केही नगरिकन केवल प्रभु यीशु ख्रीष्टमा विश्वास गरेको कारणले परमेश्वरले तपाईँ र मलाई अनुग्रह दिनुभएको छ। आज यो उपभोग गर्ने सौभाग्य दिनुभएको छ, आदर दिनुभएको छ, महिमा दिनुभएको छ। है, कस्तो अचम्मको जीवन परमेश्वरले दिनुभयो। यी सबै कुरालाई सम्झी हामी उहाँलाई धन्यवाद दिन्छौँ, किनभने उहाँले हामीलाई अनुग्रह दिनुभएको छ। र तपाईँहरूलाई आजको यो वचन कस्तो लाग्यो? फेरि पनि म तपाईँहरूमाझ अर्को विषय लिएर आउनेछु। तबसम्मको लागि तपाईँहरू सबैलाई म आज जय मसीह भन्छु। ल त, धन्यवाद।